नजिकबाट देखा हो यी व्यापारीहरू छन् सडकमा, सडक मान्छेहरू छन्। एक फेर त केपी ओली प्रधानमन्त्री भएर केसम्म पनि भन्ने भ्याउनु भनेदेखि सरी, सडकमा को छ रे व्यापारी चाहिँ, खै कहाँ छन्, को छ सडक मान्छे, कोही पनि छैनन् पनि भन्न भ्याए होइन, भन्न भ्याए उनले। अनि मैले त्यो बेला उनलाई केपी ओलीलाई फेरि आऊ नि त, आऊ हामीले भात बाँड्न ठाउँमा भात खुवाउन आऊ, भात बाँड्न आऊ पनि भनेको थिएँ। छ भनेदेखि त्यसलाई दिमागबाट निकालेर फालिदिए आऊ, जहाँ जे बसेर आफ्नो घरमा बसेको छौ त्यहीँ बस, भजन गर, कीर्तन गर होइन। बरु अब चाहिँ दुःखी गरिबहरूलाई दिनु पर्दो रहेछ भन्ने त्यो लाग्यो होला, ती व्यक्तिहरूलाई चाहिँ केही संरक्षण गर, त्यसै गरेर बस। अब फेरि पनि उठेर आउने सम्भावना त 50 वर्षसम्म मैले चाहिँ देखाएको छैन। मैले भ्रष्टाचार गरेको छु, मैले अत्याचार गरेको छु, मैले जनता लुटेकै हो, मैले जनता सिद्ध्याएकै हो, मैले सडकका बेसारा व्यापारी दुःखी गरिबहरूलाई नहेरेकै हो, तिनीहरूको नाउँका बजेटहरू मैले मेरा कार्यकर्ता पाले हो, मैले आफ्नो कार्यकर्तालाई चाहिँ नि पोस्या हुँ। अब कुन बेला म जेलमा गएर बस्नुपर्ने हो, कुन बेला मलाई चाहिँ नि भनौँ समातेर लानुपर्ने हो भन्ने त्रास छ तिनीहरूमा होइन। महेश बस्नेत होइन, महेश भाइ दाई हुन् होइन, बस्नेतका छोरा हुन्, उनी फुलाल बस्नेत परे, म खप्तडी बस्नेत परेँ होइन।
उहाँको अभिव्यक्ति सुन्नु पनि भयो होला यहाँले।
तर एउटा नागरिकको हिसाबले, बस्नेतको हिसाबले पनि एउटा थर एउटै पऱ्यो, गोत्र फरक भए पनि। अब त्यसरी बेला बेलामा बरबराइदिइरहन्छन् महेश दाई होइन। त्यही बेला बेलामा बरबराएकै कारणले उनले भक्तपुरबाट दुई पटक चुनाव हार्न पऱ्यो होइन, दुर्लभ दाईले जित्दिए होइन। अब त्यो साधारण व्यक्तिहरूले एउटा चाहिँ नि विश्वासै नगरेका काहरूले चाहिँ नि चुनाव जितेर चाहिँ नि महेश बस्नेतलाई हराइदिइरहँदाखेरि अहिले राजीव खत्री जित्यो होइन। राजीव खत्रीको एक नम्बरको चाहिँ नि विरोधी म हेर्नुहोस् त, धोबी हारेन महेश बस्नेतले। राजीव खत्रीभन्दा महेश बस्नेत कहाँको कहाँको मान्छे हेर्नुहोस् होइन। राजनीतिक हिसाबमा राजीव खत्री त अस्ति त्यो न्युज 24मा बसेर, न्युज डेस्कमा बसेर न्युज लेख्दै र बोल्दै गरेको मान्छे होइन र। महेश बस्नेत राजनीति गरेर विभिन्न पटक मन्त्री भएर मन्त्रालय सम्हालेर देश र जनताको राजनीति बुझेको मान्छे होइन र। हेर्नुहोस् त, राजीव खत्रीले नयाँ व्यक्ति, एउटा नयाँ व्यक्ति आएर चाहिँ धोबी हराएको जस्तो हराइदिनु भयो। महेश बस्नेतको लज्जास्पद हारो, अब चुप लाएर बस्नुपर्ने, मुख सिएर बस्नुपर्ने होइन। अब अझ पनि बरबराउँदै हिँडेर त्यसले केपी ओलीलाई I love you भनेर कुनै के के गरेर ह्यान त्यान भनेर भन्दै हिँड्नु भनेको त्यो पराजित मानसिकता मात्रै हो। पराजित मानसिकताभन्दा अरू केही देख्दिनँ। त्यही भएर महेश दाई नकराइदेऊ, चुप लाएर बस, कमसेकम बस्नेतको इज्जत त राखिदेऊ। म बस्नेतको छोरो भन्दाखेरि मान्छेले विनयजङ बस्नेत भन्दाखेरि घरतिर भन्दाखेरि
तर जनताले मात्रै होइन, उहाँले पनि भन्नु हुँदो रहेछ गुन्डुमा उहाँले धेरै त्यस्ता राम्रा कामहरू पनि गरेको छु भनेर उहाँले भनिराख्नु भएको छ। तर जनताले उहाँलाई किन पत्याउनु भएन?
कस्तो कुरा नबुझ्यो भने एक गुन्डुका दाई, एक गुन्डुका भाइ, दिदी बहिनी, आमा बा, तपाईँहरू गुन्डुमै बस्नेहरू र भक्तपुर जिल्लामा चाहिँ नि बसोबास गर्नेहरू र भक्तपुर जिल्लामा बसोबास नगरेर बाहिर बाहिर देश विदेशमा रहेर पनि महेश बस्नेत र गुन्डुलाई निहालिरहेकाहरू, तपाईँ चाहे एमालेकै कार्यकर्ता होस्, चाहे चाहिँ नि सपोर्टर होस्, चाहे भोट हाल्ने होस्, चाहे नहाल्ने होस्, गुन्डुमा महेश बस्नेतले भन्छन् मैले गुन्डुलाई बनाएको छु, गुन्डुमा विकास भएको छ भनेर चाहिँ नि उहाँले पटक पटक भन्दै हुनुहुन्छ, देखा पनि छ, देखाउनु पनि हुन्छ।
एमाले भएकै कारणले हो।
त्यो गुन्डुमा भएको विकास महेश बस्नेतले बाउको सम्पत्ति बेचेर, घरको सम्पत्ति बेचेर, स्वास्नीको चाहिँ नि गहना बेचेर गर्दै होइन, राज्य कोषबाट आएको होइन।
तर एटलिस्ट गराउनु त भयो नि त, सरकारकै पैसाबाट भए पनि।
त्यो सरकार त्यो महेश बस्नेतले गरे भए त आजभन्दा 10 वर्ष अगाडि चाहिँ नि गुन्डु बन्न पर्थ्यो, 20 वर्ष अगाडि बन्न पर्थ्यो, जब ऊ चाहिँ नि आपूर्ति मन्त्री भएको थियो। आपूर्ति मन्त्री भएको बेला त्यो फुली गर्न सक्यो। त्यो त रातो किताबमा लेखिया चिज हो, सरकारमा भएको चिज नियमअनुसार बन्दै बन्दै आउँदाखेरि भोलि यही ठाउँ बन्छ, भोलि तपाईँको ठाउँ बन्छ, भोलि अर्कोको ठाउँ बन्छ। आज जहाँ जहाँ बसेर यो भनौँ न भिडियोहरू हेर्नु भएको छ, तपाईँको ठाउँ पनि बन्छ कुनै दिन होइन। महेश बस्नेतले बनाएको भन्ने हो भनेदेखि त आजभन्दा 10 वर्ष अगाडि, चाहिँ 12 वर्ष अगाडि ऊ 12-15 वर्ष भयो होला, उहाँ चाहिँ नि भनौँ न यो नेकपा एमालेबाट मन्त्री बन्नुभएको थियो पटक पटक होइन। उहाँ पावरफुल हुनुहुन्थ्यो, केपी ओलीको नजिकको मान्छे होइन, जो प्रधानमन्त्री आउँछ उसको नजिकको मान्छे उहाँ, भनेपछि उहाँको मुख बिक्थ्यो। उनले त्यो बेलामा गर्नुपर्ने विकास अहिले आएर चाहिँ मैले गरेपछि त्यो त क्रमअनुसार हुँदै जानुपर्ने विकास हुँदै गएको हो। महेश बस्नेतले नै गरे हो, मैले गुन्डु बनाइ चाहिँ होइन।
ओके, यति बेला हामीसँग विनयजङ बस्नेतजी हुनुहुन्छ। विनय सर नमस्ते।
हस्, धेरै धेरै धन्यवाद सबैजनालाई।
लामो समय भयो तपाईँले विशेष गरी यो बेवारिसे लासहरूलाई चाहिँ जलाउने कामहरू गरिरहनु भएको छ होइन। एउटा सामाजिक कार्यमा अग्रसर हुनुहुन्छ, अग्रणी व्यक्तित्वको रूपमा चिनिनु भएको छ। तर यसो हामीले हेर्दै गर्दाखेरि राज्यले जुन तरिकाले चाहिँ बेवारिसे सब व्यवस्थापनलाई गर्नुपर्ने कार्यहरू र बजेट व्यवस्थापनको कार्यमा त्यति अग्रसर देखिँदैन, के भन्नुहुन्छ यसलाई?
होइन, एकदम राम्रो प्रश्न उठाउनु भयो, राम्रो विषय पनि हो यो। राज्यको कुरा आयो, अब 17 वर्ष भएछ अनवरत रूपमा निरन्तर बेसारा व्यवहारी चाहिँ सडक मान्छेहरूको लागि काम गर्दै आएको 17 वर्ष पुरा भएछ।
हो।
र 17 वर्षको अन्तरालमा 54वटा जिल्लामा शाखा पनि विस्तार भयो। 54वटा जिल्लाका विभिन्न सहरका विभिन्न जिल्लाका घाटहरूमा पुगेँ, त्यहाँका सडकका मान्छेहरूसँग म नजिक भएँ, त्यहाँका बेसाराहरूसँग चाहिँ नि अब एउटा व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरामा पनि भएँ। कतिलाई आफ्नो मातहतका रिह्याब सेन्टर अथवा आश्रमहरूतिर पनि लगेर राखेँ। अब मृत्यु भएकाहरूलाई त दाह संस्कार गरेँ होइन। यसमा चाहिँ नि 17 वर्षदेखि नै म चाहिँ नि धितातिर मात्रै लागेँ, काम गर्नुपर्छतिर लागेँ। राज्यको पनि ध्यान आकर्षण होस् भनेर मैले विगत 14-15 वर्ष भयो होइन, यो राज्यको काम पनि रहेछ, राज्यले पनि हेर्दै बुझ्दैदेखि हुने भन्ने खालको कुरा गरे। अब पुरानो सरकारहरूले देखेर थाहा पाएर जानेर पनि अब चाहिँ एकदम व्यवस्था गरे जस्तो पनि देखिएको थियो। अब यो नयाँ सरकार आछ, नयाँ सरकारमा चाहिँ नि अब नयाँ मन्त्रीमण्डल बन्ने बित्तिकै तपाईँको कामलाई हामी आत्मसात गरेका छौँ है। अब के गरी गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, अलिकति बजेटै छुट्याएर एउटा सानो चाहिँ एउटा निकाय नै बनाएर अगाडि बढौँ भनेर भन्नुभएको छ। यसमा खुसी लागेको छ। विशेष गरी रवि लामिछाने, प्रधानमन्त्री बालेन शाह, सुदन गुरुङ, उहाँहरू अहिले चाहिँ एउटा मन्त्रालयमै हुनुहुन्छ होइन, एउटा विशेष पदमा। र उहाँभन्दा तल रहेर जुन चुनाव जितेर मान्यहरू हुनुभएको छ नि, उहाँहरूले पनि पटक पटक प्रायः जसो धेरै मान्यज्यूहरू जसले चुनाव जितेर जानुभएको छ राज्यसभाबाट, अहिले चाहिँ भनौँ न नयाँ सरकारमा, उहाँहरूले पनि नजिकबाट यो व्यवहारिक राजको मलाई धेरै पटक मलाई साथ दिन आउनु भएको छ, नजिकबाट निहाल्नु भएको छ मेरो कामलाई होइन। र पुरानो राज्य सरकारले गरेनन्, राज्य के भनौँ न गर्नुपर्नेहरूले त्यो गरेनन्, अब चाहिँ केही हुन्छ भनेका छन्, आश्वासन दिएका छन्। यो नयाँ सरकारले चाहिँ नि अलिकति पैसा बजेट विनियोजन गरेर अगाडि बढ्नुपर्छ र कसरी गर्न सकिन्छ तपाईँलाई हामी जिम्मेवारी दिन्छौँ र जिम्मेवारी वहन गरेर काम गर्नु होला भनेर भनिदिनु भएको छ। त्यो मेरो लागि ठुलो कुरा हो। र अर्को कुरो चाहिँ नि मैले जिम्मेवारी लिएर काम गर्नु पर्दाखेरि म नेपाल अधिराज्यभरिका सहर केन्द्रित बजारहरूमा चाहिँ भेटिने हुन् यो व्यवहारीहरू धेरै होइन, जो विभिन्न कारणले सडकमा बेसहाराको जीवन एउटा भनौँ न चाहिँ जिउन बाध्य छन्, एउटा नागरिक भएर पनि अनागरिक भएर मर्न बाध्य भएका छन् धेरै। त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि पारिवारिक पुनर्मिलन, उनीहरूलाई उपचारपछि होइन, अथवा मृत्यु नै भइसकेपछि दाह संस्कारका कुराहरू चाहिँ नि अब जस मैले जिम्मेवारी लिएर चाहिँ भनौँ न हाम्रो टिमले काम गर्न थालिसकेपछि 54वटा जिल्ला शाखा छन्, किनकि सहर केन्द्रित बजारहरूमा हाम्रो शाखा छन् सबैतिर। त्यहाँ चाहिँ नि सडकमा बेवारिस पनि छन् रे, बेसहारा छन् रे, सडक मान्छे खाते भन्छन् नि, त्यो देखिनु पर्दैन। काम हाम्रो हुन्छ, नाम राज्यको हुन्छ, राज्य सरकारको भनेर मैले उहाँहरूसँग पनि भनेको छु। र अब चाँडै नै यो गर्नुपर्छ। यो साउनबाट चाहिँ उहाँहरूको बजेटहरू अब के के विनियोजन गर्ने अब नयाँ हुन्छ साउनसम्म कुरौँ, यसपछिबाट हामी कसरी अगाडि बढ्नुपर्छ बढौँला भनेर मलाई आश्वासित गर्नुभएको छ, हौसला दिनुभएको छ, जिम्मेवारी अब तपाईँले वहन गर्नुपर्छ भन्नुभएको छ। त्यही भएर अहिलेको नयाँ मन्त्रीमण्डल नयाँ सरकारप्रति चाहिँ नि मलाई एकदम आशावादी छ, आशा लागेको छ। र हामीले चाँडै नै अब यो काठमाडौँ उपत्यकाको चाहिँ नि हाम्रो भोटेचौर भन्ने ठाउँ छ, त्यहाँ भोटेचौरमा चाहिँ नि लगभग 500-600 700 जना मान्छेलाई अट्ने आश्रम स्थल र एउटा सानो बजार केन्द्र पनि त्यतै बनाएर त्यहाँ लगेर राख्ने, अनि विभिन्न बाहिर जिल्लाका शाखाहरूमा पनि त्यसै गरेर सडकमा अलपत्र र अव्यवस्थित भएर बसेका बेसहारा व्यवहारीहरूलाई चाहिँ नि जीवित बेसहारा व्यवहारीहरूलाई हामी आश्रम अथवा बजार केन्द्रको अवधारणा हामीले बनाएका छौँ। त्यसै गरेर हामी त्यहाँ व्यवस्थित गर्छौँ र मृत्यु त्यही व्यवहार चाहिँ मृत्यु हुने हुन्, तिनीहरू मृत्यु भइसकेपछिको हकमा चाहिँ नि हामी आफन्त बनेर चाहिँ उनीहरूलाई नजिकको घाटमा दाह संस्कार नै गर्ने हो।
अब
अब यो छ यो अहिलेको नयाँ सरकार र राज्य सरकारबाट चाहिँ आशा धेरै छ र अब हामी सँगै बसेर सहकार्य गर्छौँ भन्ने चाहिँ मलाई विश्वास छ।
एउटा मेरो उत्सुकता विनय सरलाई, विशेष गरी मान्छेहरू व्यवहारिक लासदेखि अलिकति डराउँछन्, अलिकति आत्तिन्छन्, तर हजुर लासको एकदम नजिक हुनुहुन्छ, तपाईँलाई चाहिँ व्यवहारिक लासको चाहिँ साथी भन्दाखेरि अतिशयोक्ति हुन्छ कि हुँदैन?
हजुर हजुर, म साँच्चीकै हो, म आफन्त हो, व्यवहारिकको आफन्त, साथी, नजिकको मान्छे, नजिकको साथी हुन्छ नि, कोही त छ जसलाई म आफ्नो भन्न सक्छु, मनका कुरा सबै उसँग भन्न सक्छु, सबैभन्दा ऊ माथि छ मेरो एउटा साथी छ भन्ने गीत गाएको थियो हाम्रो सुगमले होइन। मलाई पनि मेरो नजिकको साथी भनेको व्यवहारिक जस्तो लाग्छ होइन, मेरो एउटा साथी छ। म सडकमा भएका बेसहारा व्यवहारिकहरू मेरो आफन्त जस्तो लाग्छ, मलाई डर लाग्दैन, लाज घिन लाग्दैन, म उनीहरूसँगै रमाउन चाहन्छु, उनीहरूसँगै खेल्छु, उनीहरूसँगै हाँस्छु होइन। मलाई त्यो जतिको आनन्द, त्यो जतिको खुसी अन्त कहीँ पनि लाग्दैन। मलाई यो जेनजी आन्दोलन पछाडि पनि पटक पटक मन्त्रीको अफर गरे हो, मन्त्री बन्न बोलाउनु भएको हो होइन। अनि चुनावमा पनि मलाई टिकट दिएर तपाईँ जतिको व्यक्ति उठ्नुपर्छ भनेर भन्नुभयो हो होइन। मलाई कहिले पनि लोभ लागेन, म कहिले पनि कसैलाई प्रयोग गरेर अगाडि बढाउँ जस्तो पनि लागेन। म पदमा जाउँ, एउटा प्रदेशमा बसौँ, कहिले पनि लागेन होइन। म जे छु, जहाँ छु, जोसँग बसेर म काम गरिरहेको छु, जोसँग म जसका लागि काम गरिरहेको छु, मलाई त्यही नै आफ्नो परिवार जस्तो लाग्यो। मलाई उनीहरूले म भनौँ न पशुपतितिर गएँ अथवा सडकमा कतैतिर कुनै बाहिरी जिल्लाको चाहिँ भनौँ न सडक, ओहो तपाईँ कति पछि आउनुभयो, कस्तो खुसी लाग्यो भनेर हुर्र जम्मा हुन्छन्। अनि उनीहरूले दिएको त्यो हौसला, उनीहरूले दिएको माया, भनौँ उनीहरूले दिएको आत्मीयता नै मेरो लागि साँच्चीकै धेरै ठुलो कमाइ जस्तो लाग्छ। त्यही भएर उनीहरूसँग यिनीहरूलाई कसरी व्यवस्थित गर्ने, यिनीहरूलाई कसरी एउटा पारिवारिक पुनर्मिलन गराउने र यिनीहरूलाई कसरी चाहिँ हामीले चाहिँ एउटा व्यवस्थित रूपमा गर्ने भन्ने चाहिँ एउटा ठुलो चिन्ता लागिरहन्छ। अनि त्यही भएर चाहिँ म उनीहरूसँगै खुसी छु होइन। र मलाई व्यवहारिको साथी, व्यवहारिको सारथी, बेसाराहरूको आफन्त भन्दाखेरि अवश्य पनि फरक पर्दैन। म चाहिँ नि अझ कतिपय मान्छेहरूले त मलाई व्यवहारिको अभिभावक, व्यवहारिको पिता भनिदिनुहुन्छ। अनि पिता अभिभावक त आफ्नो ठाउँमा छ, तर तिनीहरूको लागि चाहिँ म नजिकको एउटा चाहिँ नि ती बेसारा आफन्त नभएकाको आफन्त बन्न सकौँ, बेसाराहरूको सहारा बन्न सकौँ, हाम्रो टिम नै भन्ने चाहिँ अवधारणाका साथ हाम्रो टिममा जतिजना छौँ हामी होइन, त्यो सबैजना हामी चाहिँ यसै गरेर अगाडि बढिरहेको छौँ। खुसी लाग्छ। यो सरकारले अघि बिहान मात्रै पनि कुरा भएको थियो, हिजो अस्ति पनि अब चाहिँ भनौँ कुरा भएको छ, जिम्मेवारीहरू दिइरहनु भएको छ। अनि नेपाल प्रहरी सङ्गठनले हिजो मलाई बेसहारा व्यवहारीहरूको लागि यो दुर्व्यसनको लागि पनि एउटा जिम्मेवारी, एउटा ठुलो जिम्मेवारी दिनुभएको छ। यिनीहरूलाई लगेर हामीले चाहिँ नि अब यो उपत्यकाभरिको व्यवहारीहरूलाई चाहिँ नि अब यो राज्य स्तरसँग कुरा भइसकेको छ। यता भोटेचौरमा चाहिँ नि हामीले सेल्टर बनाएर त्यहाँ ल्याएर राख्ने र काठमाडौँभन्दा बाहिर चाहिँ नि हामी धादिङमा हेरेका छौँ, उता नवलपरासीको बेग्लै छ, यतातिर चाहिँ नि तपाईँको सुन्दर हरैचा भन्ने ठाउँमा चाहिँ त्यहाँ हामीले 4-5 रोपनी जग्गा हामीले दानमा भेटाएको छौँ होइन। त्यहाँ चाहिँ नि एउटा अवधारणा बनाएर जोस् व्यवस्थित गर्न सकिन्छ। तर मैले पनि अब 17 वर्षदेखि गर्दा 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 एक्लै मेरो बुवाको मृत्युसँग जोडिएको कुरा हो। मैले पनि एउटा धर्म हो, एउटा कर्म हो, एउटा मानव भएपछि मानवता मार्नु हुँदैन, गरौँ भनेर गर्न थाले हो। तर पुराना राज्य सरकारहरूलाई चाहिँ म चित्त दुखाएको कुरो के भनेदेखि म अस्ति पनि कोही हेलिकप्टरबाट भागे, कसैको घरभित्रै पैसा जल्यो, आगो लागे, कोही कता गए, कोही कता चाहिँ हाहाकार ताइमा मेरो भागेका थिएँ। त्यही दिन म जेनजीको आन्दोलन भएकै दिनदेखि सोह्र श्राद्ध परेको थियो, 23 गते भदौ 23 गते सोह्र श्राद्ध त्यो दिनदेखि सुरु हुन्थ्यो। अनि म सोह्र श्राद्ध सुरु हुने बेला त्यो सम्पूर्ण पितृहरूलाई चाहिँ नि मैले पितृ कार्यको हो नि त, पितृ सम्झाउनु थियो, म चाहिँ तिनीहरूको लागि क्रिया बसेको थिएँ 23 गतेदेखि नै होइन। अनि म 23 गतेदेखि क्रिया बस्दै गएँ, मैले लुगा खोलेर सेतो लुगा लगाएँ, ढिकुरो उठाउँदै गएँ, बाहिर बम पड्किन थाल्यो, गोली पड्किन थाल्यो, यताउति भयो, कोही भागाभाग भयो अरे होइन। अनि त्यो के अरे भित्र बसेर मैले के अरे मोबाइलमा हेरेँ होइन, मन्त्री प्रधानमन्त्रीहरू भागेका, लुकेका, त्यो पैसा जलेका होइन। त्यो देख्दाखेरि चाहिँ मलाई पक्कै जब मैले त्यो व्यवहारिक त्यो 6700 जान्जुनको चाहिँ त्यो बेलामा चाहिँ मेरो सामूहिक क्रिया भए 6700 चाहिँ त्यो बेला गरिसकेको, अहिले त 7778वटा भए व्यवहारिकहरू। मैले हिजो अस्तिको दिनसम्म चाहिँ त्यो चाहिँ नि गणना अनुसार त्यत्र व्यवहारिकहरूको जब मैले ढिकुरो उठाएँ अनि देश उठ्यो क्या।
आइपुग्दाखेरि
अनि पक्कै तिमीहरूलाई मैले भने पनि थिएँ त्यो बेलामा, तिमीहरूलाई, तिमीहरू पुराना नेताहरूलाई जनता लुट्यो, जनता चुस्यो, देश सिद्ध्यायो, देश रित्यायो, भ्रष्टाचार तिमीहरूले नै गर्यौ होइन। यी व्यवहारिकहरू सडकमा त्यत्तिकै आउनु पऱ्यो होइन, तिमीहरूको कारणले गर्दाखेरि हो नेता हो होइन। आज तिमीहरूलाई त्यही व्यवहारिक लासको आत्माले सरापै आयो, तिमीहरूलाई त्यही सराप लागे आयो, मेरो मनले त्यही भन्यो होइन, मेरो आत्माले त्यही भन्यो होइन। राति सुत्दाखेरि पनि मलाई सपनामा आउँछन् होइन, कतिपय कुराहरू आउँछन्, उनीहरू खुसी भएका देखिन्छन्। त्यही व्यवहारिकहरूको आत्माले सरापै आयो, तिनीहरूलाई सरापेकै हो, त्यही भएर भाग्नु पऱ्यो। मैले पटक पटक प्रधानमन्त्री बन्नेहरूको घर घरमा गएँ, मन्त्रालयमा गएँ, पटक पटक मन्त्री बनेकाहरूको घर घरमा गएँ, मन्त्रालय मन्त्रालयमा गएँ, ल गरौँ न यो तपाईँलाई थाहा हो या तपाईँको हेरिया हो, थाहा छ, हामीले हेरिरहेको छौँ सञ्जालमा, भनौँ न के अरे पत्र पत्रिका त्यो आइरहन्छ, एकदम राम्रो गर्नु भएको छ, ठिक छ, के गर्न सकिन्छ हामी गरौँला, गर्नुपर्छ भनेर चाहिँ आश्वासन दिने। अनि त्यसपछि फेरि गयो अनि भेट्न नपाइने, व्यवहारमा कहिले पनि नउतारिदिने।
व्यवहारमा छैन,
यिनीहरूलाई थाहा छ, नजिकबाट देखा हो, यी व्यवहारिकहरू छन् सडकमा, सडक मान्छेहरू छन्। एक फेर त केपी ओली प्रधानमन्त्री भएर केसम्म पनि भन्दै भ्याउनु भनेदेखि सरी, सडकमा को छ रे व्यवहारी चाहिँ, खै कहाँ छन्, को छ सडक मान्छे, कोही पनि छैनन् पनि भन्न भ्याए होइन, भन्न भ्याए उनले। अनि मैले त्यो बेला उनलाई केपी ओलीलाई फेरि आऊ नि त, आऊ, हामीले भात बाँड्न ठाउँमा भात खुवाउन आऊ, भात बाँड्न आऊ पनि भनेको थिएँ, किनकि उनको घर र मेरो घर सँगसँगै हो।
उहाँले त एउटा कार्यक्रममा नेपालमा गरिबी नै छैन भन्नुभएको छ नि।
छैन भन्नुभएको हो। उसले भन्न खोजेको कारण के भनेदेखि अब गरिबीहरू देख्यो भनेदेखि हामी चाहिँ अब नेपालीको मन ठुलो छ, उसले भात दिन्छ, उसले लुगा दिन्छ, उसले के दिन्छ, एउटा मानवता त, तर मानवता नभएका त ती नेताहरू हुन् नि, पुराना नेता, उनीहरूलाई मानवता छैन होइन। अनि तिनीहरूले चाहिँ नि के अरे गरिदिँदाखेरि के अरे चाहिँ नि भनौँ अनि अरूले दिइहाल्छन्, अनि खै त गरिबी खाना पाइहालेका छन्, सडकमा मान्छेहरूले खाना पाएको ल्याएर दिइहाल्छन् नि अरूले। यस्तो खालको इमोसनल ब्ल्याकमेल गरिदिने। अनि त्यही भएर केपी ओली अहिले सिद्धेको कारण त्यही हो, वृत्तिको कारण त्यही हो, एक्लो हुनु परेको कारण त्यही हो, होइन। त्यही भएर पुराना नेताहरू जो अहिले एकदम पिछडिएका छन्, होइन, जो अहिले एक्लो एकदम आइसोलेटेड महसुस गरिरहेका छन्, पुराना जुन पदमा बसेर पनि के पनि यो चाहिँ बेसारा व्यवहारिकको लागि गर्न सके, उनीहरूले आफ्नै कार्यकर्तालाई पाले, आफ्नै चाहिँ नि झोले झाम्टीहरूलाई चाहिँ नि उनीहरूले सडकबाट महलमा पुऱ्याए। तर सडकका नागरिक जसले उनीहरूको लागि केही आश गरे, तिनीहरूको लागि केही पनि सोचेन, त्यही भएर त्यही आत्माहरूले सरापे हो तिनीहरूलाई।
सुन्नु न विनय सर, यो पुराना दलहरू अहिले ठाउँ ठाउँमा कार्यक्रम गर्दै सभा सम्मेलनमा जाँदै अब फेरि हामी उठ्छौँ, राजसभा भन्दा हामी अगाडि आएर देखाउँछौँ भनेर चाहिँ फेरि जनमानसमा एउटा उद्घोष छरिरहेका छन् क्या। सम्भावना कतिको देख्नुहुन्छ अब यी दलहरू?
होइन, सम्भावना सिद्धिको नि। अब 50% राजसभाले लिने हो, होइन, यही पार्टीले गर्ने। यी अब ती पुराना भनेका दल सिधै तिनीहरूले अहिले पनि म यो भिडियो तपाईँले काटेर कतैतिर तिनीहरू कहाँसम्म पुर्याइदिन सक्नुहुन्छ भनेदेखि पुर्याइदिनुहोस्। नेकपा एमाले, नेकपा माओवादी र नेपाली काङ्ग्रेस, तिमीहरूलाई त्यही व्यवहारिक सडकका मान्छेहरूले त्यो आत्माहरूले मरेका मृत त्यो कुहिएका लासहरूको आत्माले सरापेकै हो। सडकमा भोका भएका व्यक्तिहरूको त्यो आत्मा भोको आत्माले सरापेकै हो।
सराप लागेको।
त्यही सराप तिमीहरूलाई लाग्यो हो। तिमीहरूलाई लाग्ला हामीले पार्टीमा चाहिँ यो गर्न सकेनौँ, त्यो गर्न सकेनौँ, हामीले चाहिँ चुनावी प्रचारमा राम्रोसँग जान सकेनौँ, भनौँ न त्यो लाग्ला तिमीहरूलाई, त्यो लाग्नु स्वाभाविक हो। तर मैले सडकबाट भन्नुपर्दाखेरि आर्यघाटमा उभिएर लासको अगाडि बसेर भन्नुपर्दाखेरि तिमीहरूलाई त्यही लास, त्यही कुहिएका लास, त्यही व्यवहारिक लास, त्यही बेसारा मान्छे, त्यो बिचरा भोक भोकै मर्नु परेको, एउटा सिटामोल र एउटा चाहिँ बेटाडिन नपाएर चाहिँ सडकमा बसेर मर्नु परेको त्यो आत्माहरूको सराप लाग्यो हो तिमीहरूलाई, होइन। त्यो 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 आत्मालोचना गर, सुत्दाखेरि छातीमा हात राखेर सोच, तिमीहरू पुराना भनेका नेताका पार्टीका मान्छेहरू होस्, चाहे तिमीहरू झोलाइ बोकेर हिँड्ने होस्, चाहे तिमीहरू हो, तिमीहरूलाई त्यो सराप चाहिँ साँच्चीकै लाग्यो हो। त्यही भएर त्यो सराप अहिले अब तिमीहरूले आत्मालोचना गर्ने बाहेक तिमीहरूले के पनि गर्न सक्दैनौ। र अर्को कुरो चाहिँ नि दिवा सपना देखेर तिमीहरूले चाहिँ नि अब अझ हामी उठ्छौँ, आज हामी अगाडि बढ्छौँ, अझ हामी तङ्ग्रिन्छौँ, हामी बाउरिन्छौँ, हामी जुट्छौँ, हामी उठ्छौँ, लडेका हौँ, थाकेका होइनौँ, यस्ता खालका त्यो चाहिँ त्यो मिठा चिप्ला र जनतालाई भ्रम छर्ने कुराहरू गर्दै हिँडेर आफ्नो आत्मा त तिमीहरूको शान्ति होला, मन त बुझ्ला, तर जनताको मन बुझाउनु पर्ने बेलामा तिमीहरूले बुझाएनौ, तिमीहरू चुकिसक्यौ। अब फेरि पनि उठाउँला, फेरि पनि गरौँला, फेरि पनि ह्यान्डल गरौँला, सत्तामा पुगाउँला र फेरि पनि हामीले केही गरौँला भन्ने खालको केही सोच छ भनेदेखि त्यसलाई दिमागबाट निकालेर फालिदियो। जहाँ जे बसेर आफ्नो घरमा बसेको छौ त्यहीँ बस, भजन गर, कीर्तन गर, होइन। बरु अब चाहिँ दुःखी गरिबहरूलाई दिनु पर्दो रहेछ भन्ने त्यो लाग्यो होला, ती व्यक्तिहरूलाई चाहिँ केही संरक्षण गर, त्यसै गरेर बस। अब फेरि पनि उठेर आउने सम्भावना त 50 वर्षसम्म मैले चाहिँ देखाएको छैन।
अब विनयजी, सरकारले केही दिन अगाडि शनिबार अस्ति मात्रै 100 दिनको उपलब्धिहरू चाहिँ सार्वजनिक गरिसक्यो होइन? अब के देख्नुहुन्छ त 100 दिनको उपलब्धिलाई सरस्वती हेर्दा र आउने भविष्य अबको 5 वर्ष रासोपाको र यो सरकारको कस्तो देख्नुहुन्छ?
होइन, 100 दिनलाई हेर्दाखेरि हामीले 100 दिनमा के भयो र भनेर हेर्नु परेन, होइन। 100 दिनमा के भएको छ भन्दाखेरि यही मैले अस्ति पनि कता भनेको थिएँ, बिरालो ट्यापे होस्, ट्वाके होस्, लुरो होस्, मोटो होस्, लुरे होस्, झ्याम्टे होस्, जेसुकै होस्, होइन, हामीलाई बिरालोसँग सरोकार भएन। बिरालो भने मुसा मार्नको लागि हो, बिरालोले मुसा मार्नु पर्यो। र 100 दिनमा बिरालोहरू जो चाहिँ भनौँ न मुसाहरू छन्, ती मुसाहरूले जसरी देश लुटेका थिए, देश चुसेका थिए, जसरी देश रिद्याएको थिए, सिद्ध्याएको थिए, होइन, ती मुसाहरू डढाएका छन्, त्राइमाम भएका छन्, दुलोभित्र पसेका छन्, बाहिर निस्किन सकेका छैनन्। सरकारको 100 दिनमा यिनीहरूलाई यतिसम्म पनि गराउन सक्नु, यिनीहरूलाई यतिसम्म डराई डर मर्दो कुन बेला मलाई के गर्ने हुन्, किनकि मैले भ्रष्टाचार गरेको छु, मैले अत्याचार गरेको छु, मैले जनता लुटेकै हो, मैले जनता सिद्ध्याएकै हो, मैले सडकका बेसारा व्यापारी दुखी गरिबहरूलाई नहेरेकै हो, तिनीहरूको नाउँका बजेटहरू मैले मेरा कार्यकर्ता पाले हो, मैले आफ्नो कार्यकर्तालाई चाहिँ नि पोस्या हुँ। अब कुन बेला म जेलमा गएर बस्नुपर्ने हो, कुन बेला मलाई चाहिँ नि भनौँ समातेर लानुपर्ने हो भन्ने त्रास छ तिनीहरूमा। त्यो मुसाहरू बिरालोले चाहिँ नि तर्साएको मुसा, त्यो रुचेको मुसा जस्तो भएर हिँड्नु परेको छ। त्यही भएर सरकारको 100 दिन बालेन सरकार, अहिले बालेन प्रधानमन्त्री हुनुहुन्छ, अनि विभिन्न मन्त्रीमण्डलमा चाहिँ विभिन्न मन्त्रालयमा विभिन्न मन्त्रीज्यूहरू हुनुहुन्छ जो राजसभाको चाहिँ नि पार्टीबाट हुनुहुन्छ होइन। जे होस् मन्त्रीहरू जो भए पनि, बिरालो जस्तो सुकै भए पनि मुसा चाहिँ मार्नु पऱ्यो भन्ने हिसाब हो। मुसा मर्या छ, मुसा डढाएका छन् ती पुरानाहरू। त्यही भएर सरकारको 100 दिनलाई चाहिँ नि मूल्याङ्कन गर्न पर्दाखेरि यति गराउन सक्नु, यसमा बिचमा 33-34 वर्षको अन्तरालमा विभिन्न नयाँ सरकार आए, नयाँ चाहिँ नि मन्त्री आए, नयाँ प्रधानमन्त्री आए, यस्तो हुन सकेको थिएन। तर अहिले चाहिँ जुन एउटा त्रास देखिया छ, ती पुराना भनेका देश लुटुवाहरू चाहिँ नि त्यो नेताहरू थिए, तिनीहरूमा देखेको डर, तिनीहरूमा देखेको त्यो आत्मआलोचना, तिनीहरूमा देखेको त्यो चाहिँ एउटा रिग्रेट है, त्यो रिग्रेट थुक्क मैले पनि पदमा थिएँ, म पनि मन्त्री भएको थिएँ, म पनि ठाउँमा थिएँ, मेरो पनि बोली बिक्थ्यो, मेरो पनि सही बिक्थ्यो, मैले पनि दिन सक्थेँ, मेरा घरका सम्पत्ति दिनुपर्ने थिएन, मैले पनि त्यो राज्य कोषबाट आएका पैसाहरू त्यो राम्रो ठाउँमा मैले चाहिँ एउटा चाहिँ व्यवस्थापन गरेर देश र जनतालाई सुविधा दिन सक्थेँ। त्यो नगर्नको कारण मैले यो दिन यो क्षण भोग्नु पर्यो। त्यही भएर चाहिँ नि म निकम्मा हुँ, म काम लाग्ने छैन र मलाई जुनसुकै बेलामा पनि प्रहरीले पक्रिन सक्छ, किनकि मैले गल्ती गरेँ हो भन्ने एहसास जुन यो 100 दिनमा यो राज्य सरकारले दिएको छ त्यही नै हो। अब यसलाई उपलब्धि नै मान्नुपर्छ। 100 दिनमा 100वटा कामहरू भए भएनन् भन्नेतिर चाहिँ लाग्नुभन्दा पनि 100 दिनमा राज्यले गर्नुपर्ने एउटा खाका तयार बनाएको त्यो खाका नै ठुलो कुरा हो।
अब हिजो अस्ति मात्रै महेश बस्नेतज्यूले बोल्नु भएको छ, रासोपा मात्रै होइन, अब अहिले चाहिँ जनताले बिस्तारै बिस्तारै एमाले कुनै बेलामा KP Oli I love you भन्नुहुन्थ्यो, अब फेरि केही जनताले भन्न थाल्नु भएको रहेछ भनेर चाहिँ अभिव्यक्ति दिनुभएको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, महेश बस्नेत होइन, महेश दाई हुन् होइन, बस्नेतका छोरा हुन्, उनी फुलाल बस्नेत परे, म खप्तडी बस्नेत परेँ होइन।
उहाँको अभिव्यक्ति सुन्नु पनि भयो होला यहाँले।
तर एउटा नागरिकको हिसाबले, बस्नेतको हिसाबले पनि एउटा थर एउटै पऱ्यो, गोत्र फरक भए पनि। अब त्यसरी बेला बेलामा बरबराइदिइरहन्छन् महेश दाई होइन। त्यही बेला बेलामा बरबराएकै कारणले उनले भक्तपुरबाट दुई पटक चुनाव हार्न पऱ्यो होइन, दुर्लभ दाईले जित्दिए होइन। अब त्यो साधारण व्यक्तिहरूले एउटा चाहिँ नि विश्वासै नगरेका काहरूले चाहिँ नि चुनाव जितेर चाहिँ नि महेश बस्नेतलाई हराइदिइरहँदाखेरि अहिले राजीव खत्री जित्यो होइन। राजीव खत्रीको एक नम्बरको चाहिँ विरोधी म हेर्नुहोस् त, धोबी हारेन महेश बस्नेतले। राजीव खत्रीभन्दा महेश बस्नेत कहाँको कहाँको मान्छे हेर्नुहोस् होइन। राजनीतिक हिसाबमा राजीव खत्री त अस्ति त्यो न्युज 24मा बसेर, न्युज डेस्कमा बसेर न्युज लेख्दै र बोल्दै गरेको मान्छे होइन र। महेश बस्नेत राजनीति गरेर विभिन्न पटक मन्त्री भएर मन्त्रालय सम्हालेर देश र जनताको राजनीति बुझेको मान्छे होइन र। हेर्नुहोस् त, राजीव खत्रीले नयाँ व्यक्ति, एउटा नयाँ व्यक्ति आएर चाहिँ धोबी हराएको जस्तो हराइदिनु भयो। महेश बस्नेतको लज्जास्पद हारो, अब चुप लाएर बस्नुपर्ने, मुख सिएर बस्नुपर्ने होइन। अब अझ पनि बरबराउँदै हिँडेर त्यसले केपी ओलीलाई I love you भनेर कुनै के के गरेर ह्यान त्यान भनेर भन्दै हिँड्नु भनेको त्यो पराजित मानसिकता मात्रै हो। पराजित मानसिकताभन्दा अरू केही देख्दिनँ। त्यही भएर महेश दाई नगराइदेऊ, चुप लाएर बस, कमसेकम बस्नेतको इज्जत त राखिदियो। म बस्नेतको छोरो भन्दाखेरि मान्छेले विनयजङ बस्नेत भन्दाखेरि घरतिर भन्दाखेरि
तर हो जनताले मात्रै होइन, उहाँले पनि भन्नु हुँदो रहेछ गुन्डुमा उहाँले धेरै त्यस्ता राम्रा कामहरू पनि गरेको छु भनेर उहाँले भनिराख्नु भएको छ, तर जनताले उहाँलाई किन पत्याउनु भएन?
कस्तो कुरा नबुझायो भने एक गुन्डुका दाई, एक गुन्डुका भाइ, दिदी बहिनी, आमा बा, तपाईँहरू गुन्डुमै बस्नेहरू र भक्तपुर जिल्लामा चाहिँ नि बसोबास गर्नेहरू र भक्तपुर जिल्लामा बसोबास नगरेर बाहिर बाहिर देश विदेशमा रहेर पनि महेश बस्नेत र गुन्डुलाई निहालिरहेकाहरू, तपाईँ चाहे एमालेकै कार्यकर्ता होस्, चाहे चाहिँ नि सपोर्टर होस्, चाहे भोट हाल्ने होस्, चाहे नहाल्ने होस्, गुन्डुमा महेश बस्नेतले भन्छन् मैले गुन्डुलाई बनाएको छु, गुन्डुमा विकास भएको छ भनेर चाहिँ नि उहाँले पटक पटक भन्दै हुनुहुन्छ, देखा पनि छ, देखाउनु पनि हुन्छ।
एमाले भएकै कारणले हो।
त्यो गुन्डुमा भएको विकास महेश बस्नेतले बाउको सम्पत्ति बेचेर, घरको सम्पत्ति बेचेर, स्वास्नीको चाहिँ नि गहना बेचेर गर्दै होइन, राज्य कोषबाट आएको होइन।
तर एटलिस्ट गराउनु त भयो नि त, सरकारकै पैसाबाट भए पनि।
त्यो सरकार त्यो महेश बस्नेतले गरेको त आजभन्दा 10 वर्ष अगाडि चाहिँ नि गुन्डु बन्न पर्थ्यो, 20 वर्ष अगाडि बन्न पर्थ्यो, जब ऊ चाहिँ नि आपूर्ति मन्त्री भएको थियो। आपूर्ति मन्त्री भएको बेला फुली गर्न सक्यो। त्यो त रातो किताबमा लेखिया चिज हो, सरकारमा भएको चिज नियमअनुसार बन्दै बन्दै आउँदाखेरि भोलि यही ठाउँ बन्छ, भोलि तपाईँको ठाउँ बन्छ, भोलि अर्कोको ठाउँ बन्छ। आज जहाँ जहाँ बसेर यो भनौँ न भिडियो हेर्नु भएको छ, तपाईँको ठाउँ पनि बन्छ कुनै दिन होइन। महेश बस्नेतले बनाएको भन्ने हो भनेदेखि त आजभन्दा 10 वर्ष अगाडि, त्यहाँदेखि 12 वर्ष अगाडि ऊ 12-15 वर्ष भयो होला, उहाँ चाहिँ नि भनौँ न यो नेकपा एमालेबाट मन्त्री बन्नु भएको थियो पटक पटक होइन। उहाँ पावरफुल हुनुहुन्थ्यो, केपी ओलीको नजिकको मान्छे होइन, जो प्रधानमन्त्री आउँछ उसको नजिकको मान्छे उहाँ, भनेपछि उहाँको मुख बिक्थ्यो। उनले त्यो बेलामा गर्नुपर्ने विकास अहिले आएर चाहिँ मैले गरेँ त्यो त क्रमअनुसार हुँदै जानुपर्ने विकास हुँदै गएको हो। महेश बस्नेतले नै गरे हो, मैले गुन्डु बनाइ चाहिँ होइन।
पहल गर्नुभयो उहाँले आफ्नो ठाउँमा छ होइन, पहल गर्नुभयो।
पहल गर्नुभयो।
तर महेश बस्नेतले नै बनाएको, मैले बनाउनै पर्छ भनेर बनाएको भन्ने चाहिँ होइन। महेश बस्नेतले भोलि चाहिँ उहाँलाई चाहिँ गुन्डुमै खतरा छ भन्ने अवस्था भयो भने उहाँ गुन्डु छोडेर चाहिँ उहाँ चाहिँ नि जुम्लातिर गएर चाहिँ नि के अरे बस्न सक्ने मान्छे, उहाँ आफ्नो गाउँलाई पनि बिर्सेर हिँड्न सक्ने मान्छे, राजनीति गर्ने मान्छेहरू हुन् उहाँहरू होइन। ए मलाई यहाँ भएन, मलाई अब यहाँ भोट दिएन नि त, हेर्नु न होइन। त्यही भएर चाहिँ नि उहाँहरू अन्त्यतिर गएर बस्न सक्ने मान्छेहरू हुन्। उहाँलाई गुन्डुको माया छैन, साँच्चीकै माया छैन, उहाँलाई भोटको मात्रै माया हो। महेश बस्नेतलाई भोटको माया हो, जनताको माया होइन। उहाँलाई भोट र त्यो आफ्नो पदको माया हो, उहाँलाई चाहिँ नि गुन्डुको माया होइन, जनताको माया होइन, गुन्डुवासीको माया होइन। उहाँलाई पद प्रतिष्ठा र भोटको मात्रै माया हो। त्यही हिसाबले चाहिँ उहाँले पटक पटक भनिरहनु भएको। त्यही भएर महेश बस्नेतले गुन्डु बनाए भनेर भन्ने कुरामा चाहिँ म यति पनि विश्वास गर्दिनँ। गुन्डुका वासीहरूले गुन्डु बनाएको, गुन्डुका जनप्रतिनिधिहरूले गुन्डु बनाएको, गुन्डुका स्थानीय वासीहरूले गुन्डु बनाएको। त्यही भएर महेश बस्नेतले बनाएको गुन्डु होइन। महेश बस्नेतले चाह्यो भनेदेखि ऊ राजनीतिक सम्भावनाको खेल हो भनेर हिँडेको मान्छे होइन। भोलि गुन्डु छोडेर ऊ चाहिँ नि जुम्ला, हुम्ला, जाजरकोट, चरीकोटबाट चाहिँ उठ्नुपर्छ भनेदेखि त्यो आफ्नो गाउँ छोडेर त्यहाँ हिँड्न सक्ने मान्छे हुन्। जसरी केपी ओली आफ्नो दमक छोडेर चाहिँ बालकोट आए, बालकोट पनि छोडेर अहिले गुन्डुमा गएर बस्न गएको छन्। भोलि गुन्डु छोडेर अन्त गइदिन्छ नि यिनीहरू। नेता भने त्यसा हुन्। त्यही भएर यिनीहरूलाई आफ्नो ठाउँको माया भन्दा पनि पद प्रतिष्ठा र भोटको मात्रै माया हो।
अब अहिले पूर्वाञ्चलमा अहिलेका गृहमन्त्री सुदन गुरुङज्यू होइन, फिल्डमा उत्रेर अब जनताको के के छ समस्या, कहाँ कहाँ के के छ भनेर बुझेर हिँडिराख्नु भएको अवस्था छ, त्यो पनि विदाउट सेक्युरिटी होइन। नर्मल होटेलमा गएर खाना खानुहुन्छ, नर्मल ठाउँमा हिँड्नुहुन्छ, साधारणतया तपाईँ हामी जस्तै गरी नर्मल बाटो बाटो हिँड्दै तपाईँको समस्या के हो, हामी काम गर्न आएका हौँ, हामीलाई काम दिनुहोस्, के छ तपाईँहरूको समस्या भन्दै फिल्ड रिपोर्टिङ भनौँ न, विशेष गरी फिल्डमा चाहिँ उहाँले आफ्नो जनताको के छ समस्या भन्दै बुझ्दै हिँडिराख्नु भएको छ। यहाँले पनि देख्नुभयो होला, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
हो नि, किन होइन, हिजोको नेताहरूले पनि गर्नुपर्ने यति थियो त। त्यही भएर उनीहरू चाहिँ आफ्नो घर घरबाट बसेको ठाउँबाट चाहिँ लखटेका होइनन् र उनीहरू पदमा पुगेर मन्त्री हुने बित्तिकै, ठाउँमा पुग्ने बित्तिकै उनीहरूलाई गाडी, सेवा सुविधा, तलब, चाहिँ घोडा सबै चाहिने, उनीहरूलाई सुरक्षा गार्ड चाहिने होइन। आज सुदन गुरुङ गृहमन्त्री भएर पनि आनन्दले एउटा चस्मा लाएर हातमा एउटा मोबाइल बोकेर फक हिँडिरहेको छ सडकमा भनेपछि भोलिका दिनमा पदले त होइन रहेछ नि त, केही गर्न सक्ने एउटा हुडुडी हुनु पऱ्यो नि त। भर्खरको केटो यार त्यो 30 वर्ष नै पुगेको छैन होइन। भनेपछि त्यो केटो जुन एउटा देशको लागि म गर्छु भनेर हिँडेको छ गृहमन्त्रीज्यू केटो होइन, उसलाई त्यो मन्त्रीज्यू भन्ने मन पर्दैन।
गृहमन्त्रीजी भन्नुहोस् न, केटो भन्दा अलिकति ए
यो कुरो सुदनलाई पनि के अरे उहाँले हेर्नु होला होइन। अब अहिले सम्माननीय चाहिँ नि गृहमन्त्रीज्यू पक्कै हो, तर उसलाई कसैले सम्माननीय गृहमन्त्री हजुर आइसोस् हजुर, उसलाई त्यो मनै पर्दैन, उसलाई चाकडी गरेर मन पर्दैन।
हो,
सुदन गुरुङ त्यो मैले अहिलेदेखि चिनाएको सुदन गुरुङ, मैले कोरोनाको बेलामा पछौरीमा खाना बाँड्दाखेरिदेखि नै चिनेको। त्यो बेलामा पनि हामीले 4 दिनसँगै सहकार्य गरेका थियौँ। सहकार्य गर्नेमा बबलु गुप्ता थियो होइन, हाम्रो चाहिँ भनौँ न के अरे बबलु भाइ सँगसँगै चाहिँ सुदन गुरुङ।
तपाईँले बब्लु भाइ भन्दै गर्दा भर्खर एउटा न्युज बाहिरको रहेछ, अर्कै बब्लु हो उहाँ चाहिँ,
त्यो बब्लु होइन, विराटनगरको भिडियो होइन, त्यो विराटनगरमा देखेको बाइकवालाले सशस्त्र प्रहरीले तपाईँ को भन्दाखेरि म बब्लु भने म यो हजुर भन्ने खालको बब्लु, ऊ बब्लु होइन।
बब्लु हो कि डब्लु हो भनेर भनिराख्नु भएको छ।
हो, उहाँ बब्लु नाम भएका तराईमा धेरै हुन्छन्। बब्लु भन्ने अलिकति एउटा तराई मूलमा चाहिँ बब्लु भनेर चाहिँ एउटा कमन नाम हो, त्यही भएर चाहिँ बब्लु नाम धेरै हुन्छन्। त्यही भएर विराटनगरमा पनि त्यो बब्लु भन्ने मान्छे आयो, धेरैजना मान्छेले बब्लु भन्छ, त्यो बब्लु होइन।
भनेको अर्कै हुनुहुन्छ उहाँ चाहिँ।
त्यो बब्लु त यतातिर अहिले मान्य लाहानको मान्छे हो, लाहान सिराबाट जितेर अहिले मान्य हुनुहुन्छ।
ए
तर त्यो बेलामा चाहिँ नि भनौँ सुदन त्यसरी हामीले चाहिँ नि सहकार्य गरेका मान्छे हो। यो बब्लुलाई पनि अनि हाम्रो अहिले जितेर जानुभएका प्रायः धेरै युवा मान्यहरू छन्, जो छोरा मान्छेहरू, उहाँहरूलाई चाहिँ भनौँ सुदन गुरुङै भयो होइन। उहाँलाई आइसोस् गइसोस् हजुर सलाम सलाम यसो तनक्को दिनुपर्ने होइन, उहाँ त्यस्तो मनै पर्दैन उहाँहरूलाई।
त्यस्तो मन पर्दैन उहाँलाई।
यो कमन मान्छे उहाँको त्यो त अहिले पछिल्लो चरणको एक्टिभिटीले पनि देखिया हो। सुरुमा जेनजी आन्दोलन भएर रिपोर्टर्स क्लबतिर पत्रकार सम्मेलन गरिरहँदाखेरि मारिदिन्छु म, हानिदिन्छु म भन्दाखेरि मलाई पनि के गर्न खोजिरहेको अरे मान्छेले जस्तो लागिरहेको थियो होइन। त्यो म गर्छु, म तान्छु, म हान्छु भन्ने मैले त्यो बेला मलाई पनि असन्तोष लाग्यो, यति यो गरिहाल्नु हुँदैन, किनकि भोलिको दिनमा सरकार चलाउने यिनीहरू हुन्, शङ्का लागिसकेको थियो हो भन्ने भइसकेको थियो होइन।
त्यो बेला चाहिँ तपाईँलाई पनि तपाईँ पनि असन्तुष्टि हुनुहुन्थ्यो त्यो बेलामा होइन?
आउने पदमा आउने र प्रदेशमा आउने यिनीहरू नै हाइलाइट हुने हो। तर अहिले गरे त के अरे मान्छे कसले उचालिरहेको छ यसलाई, यसलाई कसले उचालिरहेको छ? सुदन गुरुङ त्यस्तो मान्छे हुँदै होइन, यसलाई कसले उचालिरहेछ, यसलाई कसले उचालिरहेछ पछाडि पछाडि यो भनेर भयो।
ल अब विनय सरले भन्नुहोस्, त्यो बेला सुन्नु, त्यो बेलाको सुदन गुरुङ र अहिलेको सुदन गुरुङ गृहमन्त्री भइसके पश्चातको दुईटामा फरक के छ अहिले?
धेरै फरक छ, धेरै फरक छ। त्यो बेलामा त्यो बेलाको सुदन गुरुङ जब जेनजी आन्दोलन सकिने बित्तिकैको सुदन गुरुङ, त्यसलाई त्यो बेलामा उसकै आसेपासे दुःखी तिर्की झेली झ्याम्टेहरूले चाहिँ उसलाई चलाइरहेको थिए, यसो भन्दैन, यो गर्दैन, यो गर्दैन पर्छ, बुझिस्, बोल्दै भन्दै संविधान के गर्ने, हालिदिने नाल्दिउँ हालिदिउँ है भन्ने खालको कुरा। त्यो टाल्न बेतालका कुखुरा चोर बाख्रा चोरहरूले उसलाई के अरे उचालिरहेको थिए क्या त्यो बेलामा।
त्यो बेलामा।
ती कुखुरा चोरहरू रहेछन्, ती बाख्रा चोरहरू रहेछन् गाउँघरतिर। गाउँघरतिर नहटाएर यहाँ मान्छेलाई त्यो यसो ठैखानी मेलो गरेर हिँडिरहेका त्यस्ता व्यक्तिहरू पनि अब कतैबाट सुन्नु न, साथ सपोर्ट हामी पनि छौँ है भनेर चाहिँ त्यो मान्छेलाई प्रयोग गर्न जानेकाहरू हुन्छ नि, स्वार्थी व्यक्तिहरू एउटा लट छ क्या।
तर अहिले त राम्रो काम देखिएको छ,
ती व्यक्तिहरूको चाहिँ झुन्डले उसलाई चलाइरहेका छन्। अहिले त्यो झुन्डहरू छैनन्, अहिले सुदन गुरुङ मात्रै छ।
साइड लागे तिनीहरू।
तर सुदन गुरुङले अब गर्नुपर्छ के भन्ने कुरो बुझेको छ र उसँग बौद्धिक सर्कलका व्यक्तिहरू उसको साथमा छन्। बालेन शाह प्रधानमन्त्री हुनुभयो, रवि लामिछाने पनि त्यो साथमा हुनुहुन्छ सँगसँगै। भनेपछि उनीहरू सँगै सहकार्य गर्दाखेरि बौद्धिक व्यक्तिहरूको साथमा चाहिँ बसेपछि मान्छेहरू आफै अटोमेटिकली बौद्धिक बन्छ होइन। र सुदन आफैमा जाने मान्छे थियो, आफैमा भोगेका मान्छे थियो र उसले चाहिँ नि त्यो मास पाउने बित्तिकै अब अहिलेको सुदन गुरुङ र त्यो बेलाको सुदन गुरुङमा ड्रामेटिक चेन्ज छ र आकाश जमिनको फरक छ। र अब चाहिँ नि केही गर्न सक्ने आँट र क्षमता भएको सुदन गुरुङ अहिले हामीले देखिरहेका छौँ। त्यो बेलाको सुदन गुरुङलाई अरू कसैले चाहिँ नि उगास दिएर यसो भन्दै यसो गर्दै यो बोल्दैन यसो भन्न लाग्दैन भनेर भनिरहेको थियो, अरूले चलाएको सुदन गुरुङ त्यो थियो भनेदेखि अहिलेको सुदन गुरुङ आफ्नो सेल्फ डिपेन्डेन्ट खालको र देशको माया गर्ने, साँच्चीकै एउटा देशको लागि के गर्नुपर्छ भन्ने ड्युटी बोकेको सुदन गुरुङ अहिले हामीले देखाएको छौँ।
अब हिजो मात्रै के भन्नुभएको रहेछ भने हर्क साम्पाङले कुनै एउटा अन्तर्वार्तामा चाहिँ अहिले मैले यदि सुदन गुरुङज्यू यानि गृहमन्त्रीज्यूलाई कल गरेँ भने उहाँले के भन्नुहुन्छ भने उति नै खेर फोन उठाएर हजुर नमस्ते माननीयज्यू, भन्नुहोस् त म के तपाईँलाई सहयोग गर्न सक्छु भनेर फोन एकै घन्टीमा उठाइहाल्नुहुन्छ अरे भनेर हर्क साम्पाङले खुसी हुँदै सुदन गुरुङलाई पनि धेरै धेरै धन्यवाद दिनुभएको रहेछ एउटा अन्तर्वार्तामा। तपाईँले के भन्न चाहनुहुन्छ त्यो विषयमा?
अब हर्क साम्पाङले पनि सुदन गुरुङबाट सिक्नु पऱ्यो, यति भन्न चाहन्छु। हर्क साम्पाङ खुसी हुने होइन नि त, सिक्ने हो होइन।
हर्क
सुदन गुरुङ एकै कलामा फोन उठायो, ओहो चाहिँ मान्यज्यू के छ तपाईँको, म के गरौँ भनेर भन्यो भने सिक्ने नि त।
माननीयज्यू होइन, म के गर्न सक्छु हजुरलाई?
अब हर्क साम्पाङलाई पनि त्यो सिक्नु परेन, हर्क साम्पाङलाई सिक्ने, खुसी हुने होइन नि त। वा मेरो फोन त सुदन गुरुङले एकै कला उठाइदिनु भयो, के छ मान्यज्यू भनिदिनु भयो भनेर बाहिर फोक्दै र के फुक्दै हिँड्ने होइन नि त।
मुसुक्क हाँस्दै बोल्नु भएको छ हिजो।
त्यो चाहिँ फुक्दै हिँड्ने होइन नि त। ए बाबा नपाउनेले के पायो, कुनै के सुत्दै पायो भन्थ्यो क्या एउटाले, बुझ्नु भएन होइन। म हर्क साम्पाङसँग धेरै सहकार्य गरेका मान्छे हो, नजिक भएर काम गरेका मान्छे हो। लागु औषध दुर्व्यसन विरुद्ध जनचेतनाको लागि 12 वर्ष 13 वर्ष अगाडि त्यही धरानको भानुसँग सँगै उभिएर अभियान चलाएको मान्छे म आजसम्म त्यही अभियानमा छु।
हो,
हर्क साम्पाङले एउटा कुरा, एउटा यति कुरा किन उठाउँदैनन् संसदमा? लागु औषध दुर्व्यसन विरुद्ध जनचेतनाको लागि लागु औषध न्यूनीकरण गरौँ भनेर किन संसदमा उठाउँदैनन्?
आज उठाउनुहुन्छ कि आज नै संसद भवनमा?
मैले 4-5 दिन भइसक्यो, मलाई हिजो नियुक्ति दिनुभयो, आज सोमबार बोलाउनु भएको छ। हिजो यो चाहिँ सामुदायिक प्रहरीले जुन लागु औषध दुर्व्यसनमा योभन्दा लगभग 1-1.5 महिना अगाडि चाहिँ एउटा सेमिनार भएको थियो। त्यो सेमिनारमा मैले भनौँ आफ्नो कुराहरू राखेको थिएँ, त्यहाँ पनि मलाई निम्ता गर्नुभएको थियो प्रहरीहरूले। त्यहाँ चाहिँ भनौँ डिसी साहबहरू एस साहबहरू हुनुहुन्थ्यो र लागु औषधको लागि चाहिँ आजभन्दा 16-17 वर्ष अगाडिदेखि नै लबिङ गरेका मान्छे म। रिहाब चाहिन्छ, रिहाब जानुपर्छ, दुर्व्यसन एउटा रोग रहेछ, रोगले चाहिँ उपचारमा चाहिँ सम्भव रहेछ, मलाई सम्भव भयो, म जस्ता अरूलाई सम्भव हुन्छ भन्दै हिँडेको मान्छे म 17 वर्ष भएछ होइन। त्यो अहिले त त्यो बेलामा चाहिँ एउटा चाहिँ भनौँ न, मैले रेडियोमा कार्यक्रम गर्दाखेरि आउनुहोस् न बोलिदिनुहोस्, एउटा अन्तर्वार्ता दिनुहोस् भन्दाखेरि कोही पनि आउँथेन, हुँदैन, बोल्नु हुँदैन, लाज हुन्छ भन्थे। अहिले ती सबैजना आएर चाहिँ विभिन्न पोडकास्टहरूमा चाहिँ होइन 20 वर्ष अगाडि हामी यस्तो ड्रग खान्थ्यौँ होइन, अब हामी यस्तो चाहिँ हामी यस्तो भोगेको ह्यान त्यहाँ यहाँ त्यहीँ भयो भने पहिला तिनीहरूलाई नै पनि अन्तर्वार्ता लिउँ भनेर भन्दाखेरि एउटा हेटौँडाको भाइ छ होइन, त्यो नेपाल वान टेलिभिजनतिर कतातिर त्यो एउटा उ गर्थे, काम गर्थे, त्यो खतरा जङ्गी होइन। अहिले त्यो जङ्गी त्यो बेलामा चाहिँ नि उसलाई मैले अब तिमी त अब रिकभर भयो, रिहाब बस्यौ, आउन मेरो रेडियोमा एउटा सानो के अरे कार्यक्रम छ, आऊ तिमी हामी हुँदैन नि विनय दाइ, हुँदैन, कहाँ हुन्छ त्यसरी बोल्ने नै हुँदैन नि, बोल्नु हुँदैन भने मान्छे।
त्यो बेलामा जनचेतना नभएको कारणले
अहिले हेर्नुहोस् त, त्यो बेला मैले चाहिँ रेडियोबाट बोल्दै गएँ, विभिन्न युट्युबबाट बोल्दै गएँ, पत्रकारतिर गर्दै गएँ। मलाई कतिपय चाहिँ रिकभरिङ नेपालका दाईहरूले होइन, विभिन्न त्यो पद संस्थाका दाईहरूले मलाई चाहिँ नि नबोल विनय हुँदैन भनेर मेरो त्यो रेडियोको चाहिँ भनौँ न के अरे कार्यक्रम रोक्नु खोज्नु भएको थियो होइन। भनेपछि अब म चाहिँ नरोकिकन अगाडि बढेँ होइन। यसमा अब उज्जवल कर्मचारीले, हाम्रो विष्णु शर्माहरू नि अब यसमा चाहिँ अब अस्ति अस्तिहरू हुनुहुन्छ, विजय पाण्डे दाईले साथ दिएको मलाई, हाम्रो विजय पाण्डे दाई हुनुहुन्छ रिकभरी नेपालको, उहाँले चाहिँ साथ दिनुभयो। भनेपछि त्यो बेलामा बोल्न नचाहनेहरू अहिले विभिन्न पोडकास्ट र मिडिया खोज्दै अनि दुर्व्यसन न्यूनीकरणको लागि कुरा गर्नुहुन्छ। त्यो बेलामा हर्क साम्पाङ आजभन्दा 12-13 वर्ष हर्क साम्पाङसँग सहकार्य गरेका मान्छे नि हर्क साम्पाङकै कुरा आइरहेछ नि त। अनि किन दुर्व्यसनको बारेमा कुरा गर्नुहुन्न हर्क साम्पाङ होइन? अनि किन बालेनले फोन उठाएन, यसले त्यो गरेन, अनि त्यसपछि त्यो त्यहाँ पुल बनाउनु जानु पऱ्यो, पुल बनाउनु जिम्मेवारी लिनु सिद्धिको त होइन, कहाँ कहाँबाट कति पैसा आएको छ, त्यो पैसा यति पैसा आएको छ भनिदिनुहोस्, नपुगेको पैसा राज्यसँग माग्नुहोस्। अनि पुल बनाउने जिम्मा चाहिँ त्यत्रा श्रम संस्कृति पार्टीमा त दिग्गज दिग्गज छन् नि त, र त्यो काम तेरो है, तर त्यो जिम्मा तेरो भनेर चाहिँ एउटालाई छुट्याइदिएर पठाइदियो भयो नि त।